Welcome and नमस्कार साथीहरू, मार्केट टक विथ सुरजमा स्वागत छ। मैले आज टेक्निकल एनालाइसिस सम्बन्धी एउटा भिडियो बनाउन गइरहेको छु। यदि तपाईँ मार्केटमा नयाँ हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि पक्कै पनि उपयोगी साबित हुनेछ भन्ने आशा लिएको छु मैले। र अब ढिला नगरिकन सुरु गरौँ एनालाइसिसको बारेमा। मार्केट प्रमुखतया दुई तरिकाले एनालाइसिस गरिन्छ, एउटा फन्डामेन्टल र अर्को टेक्निकल। र मार्केटमा इन्भेस्टरहरूले चाहिँ के गर्छ भने फन्डामेन्टललाई बढी फोकस गर्छ र फन्डामेन्टलसँग टेक्निकल मिलाएर चाहिँ उनीहरूले इन्भेस्ट गर्ने गर्छ। र ट्रेडरहरूले के गर्नुपर्छ भने फन्डामेन्टल भन्दा पनि टेक्निकललाई बढी फोकस गरेर लगभग 70-80% चाहिँ टेक्निकल हेरेर त्यसमा 20% जति फन्डामेन्टल मिसाएर कारोबार गर्नु बेटर हुन्छ र त्यस्तो गर्दा रिजल्टहरू पनि राम्रो आउने सम्भावना धेरै छ। र टेक्निकल पाटो भनेको फन्डामेन्टलभन्दा अलि बढी जटिल पाटो पनि हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने फन्डामेन्टलमा तपाईँहरूले बोनस हिस्ट्री हेर्दा भयो, अनि त्यसपछि EPS, distribution EPS, book value र P ratio, PB ratio plus finance sector हो भने चाहिँ ब्याङ्कहरू फाइनेन्स सेक्टरहरू छ भने त्यसमा चाहिँ एनपिएल हेरेपछि पुग्छ ल। यति तिन चारवटा कुराहरू हेर्दाखेरि चाहिँ पुग्छ र त्यो हेर्न सजिलो पनि छ, त्यति जटिल छैन। तर अब टेक्निकल एनालाइसिस थोरै जटिल विषय हो। यसमा चाहिँ विगतको प्राइस हिस्ट्री, भोल्युमहरू, सपोर्ट रेसिस्टेन्सहरू, हायर हाई हायर लोहरू कहाँसम्म पुगेको थियो, केहरू सबै कुराहरू, अनि त्यसपछि बोनस सेयरपछि अथवा राइट सेयरपछि प्राइस एडजस्ट भएको यो कुरा सबैहरू हेर्नुपर्ने भएको हुनाले चाहिँ अलि जटिल विषय हो। आज मैले यहाँ चाहिँ क्यान्डलहरू कसरी बन्छ र हामीले ट्रेन्डहरू चाहिँ कसरी हेर्ने, मार्केटमा अहिले कुन ट्रेन्ड चलिरहेको छ, अप ट्रेन्ड चलिरहेको छ, डाउन ट्रेन्ड चलिरहेको छ कि कसरी हेर्ने र ट्रेन्ड रिभर्सल भएको सङ्केतहरू कसरी हेर्ने भन्ने कुराहरूको विषयमा सानो एउटा जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। अब पहिला त क्यान्डलहरू नै हेरौँ, क्यान्डल स्टिक प्याटर्न भएको भएर क्यान्डलहरू नै हेरौँ। क्यान्डलहरू चाहिँ हेर्दाखेरि चाहिँ ल अब यो लास्टको दुई क्यान्डल हेरौँ होइन त। यो क्यान्डलहरू चाहिँ कस्तो हुन्छ भनेपछि रेड र ग्रिन हुन्छ भन्ने कुरा लगभग सबैजना नयाँ साथीहरूलाई सबैलाई थाहा छ। नयाँ साथीहरू जुन पनि मार्केटमा हुन्छ उहाँहरूलाई पनि थाहा छ यो रेड क्यान्डल कसरी बन्छ, ग्रिन क्यान्डल कसरी बन्छ। र यसमा चाहिँ प्रत्येक क्यान्डलमा चारवटा कुराहरू हुन्छ, जुन चाहिँ यहाँ देखाउन गइरहेको छु म। ल यो यसमा चाहिँ के हुन्छ भनेपछि एउटा ओपनिङ प्राइस, अर्को क्लोजिङ प्राइस र तपाईँको हाई र लो, चारवटा कुराहरू यसमा हुन्छ। जुन चाहिँ मार्केट बिहान कति बजे ओपन भयो, कति बजे क्लोज भयो र कहाँसम्म गयो भन्ने कुरा चाहिँ यो क्यान्डलहरूले देखाउनु गर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ ओपन प्राइस यो रेन्जमा छ, त्यसपछि क्लोज प्राइस यहाँ छ र मार्केट लो यहाँसम्म गएको छ र हाई चाहिँ यहाँसम्म आएको छ। मानौ 11 बजे मार्केट खुल्दाखेरि प्राइस 100 रुपियाँ थियो हो, त्यसपछि मार्केट घटेर तपाईँको आयो ल 96 सम्म आयो र त्यसपछि फेरि मार्केट बढेर बढेर कतिमा गयो, 100 को म्याक्सिमम् 110 सम्म जान सक्छ, ल 108 सम्म गयो, 108 सम्म गयो र त्यसपछि फेरि तल आएर लास्टमा 106 मा चाहिँ क्लोज भयो। र त्यो दिनको opening price 100, closing price 106, low 96 र हाई 108 मा भयो। र अर्को क्यान्डल यहाँ हेर्नुहुन्छ, यो चाहिँ रेड क्यान्डल छ, यसको ओपनिङ चाहिँ माथि भएको छ। ल ओपनिङ प्राइस चाहिँ 110 थियो, तर त्यो दिन चाहिँ थोरै बढेर माथि गयो, 115 सम्म पुग्यो र फेरि घटेर 102 सम्म पनि आयो। ल त्यसपछि मार्केट फेरि क्लोज हुने टाइममा थोरै माथि बढेर 105 तिर चाहिँ क्लोज भयो भने चाहिँ यो चाहिँ रेड, त्यो दिन रेड क्यान्डल बनेको छ। यसको ओपनिङ प्राइस 110, क्लोजिङ प्राइस 105 छ र लो हेर्ने हो भने 102, हाई हेर्ने हो भने 115 सम्म, मानव यो उदाहरणको लागि मात्रै। अब यस्तो हुँदाखेरि चाहिँ यो भित्र हामीले चारवटा प्राइस हेर्न सकिन्छ, जुनसुकै क्यान्डलहरूमा चाहिँ हामीले चारवटा प्राइस हेर्न सकिन्छ। र यो आधारमा चाहिँ हामीले क्यान्डलको आधारमा के हेर्ने हो भनेपछि लगानीकर्ताहरू बाइङतिर बढी फोकस गरेछ कि प्रफिट बुकिङतिर अथवा सेलिङतिर बढी फोकस गर्नुभएको छ भन्ने कुराहरू यहाँबाट हेर्न सकिन्छ। र अब अर्को कुरा रह्यो अब ट्रेन्डहरू। ट्रेन्ड कस्तो हुन्छ? एउटा हुन्छ अप ट्रेन्ड। यो अप ट्रेन्डको प्याटर्न हो। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, ल मानव प्राइस यहाँ थियो, यहाँदेखि बिस्तारै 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 मुभ गरेर यहाँ गयो। यो चाहिँ हामीले यसलाई चाहिँ लो भन्ने गर्छौँ, यसलाई हाई, र यो फेरि लो होइन। मार्केट बढ्दाखेरि कस्तो छ, मार्केट माथि गयो, हाईमा गयो, हाई बनायो, हाईपछि फेरि लोमा आयो, तर यो लोभन्दा माथि सस्टेन भयो। यो लोभन्दा माथि सस्टेन भएको भए यसलाई चाहिँ हामीले के भन्यो, लोवर हाई। यो भनेको लोवर हाई। र त्यसपछि फेरि माथि गयो, यो चाहिँ अर्को हाई बनायो, तर योभन्दा थोरै तल बनाएको छ। र फेरि तल आउँदाखेरि अर्को हाई बनायो, सरी अर्को लो बनायो, तर पुरानो लोभन्दा माथि नै गयो भनेपछि फेरि यो लोवर हाई भयो। र फेरि माथि जाँदाखेरि यो अर्को हाई बनायो, यो जुन हाई थियो योभन्दा माथि बनायो भनेपछि यसलाई हायर हाई भनिन्छ। र फेरि थोरै तल आउँदाखेरि यो यतातिर फेरि थोरै तल आउँदाखेरि यो पुरानो लोभन्दा माथि छ, फेरि यो लोवर हाई भयो। मार्केट माथि जाँदाखेरि हायर हाई र लोवर हाई बनाउँछ जहिले पनि। यदि मार्केट चाहिँ हायर हाई र लोवर हाई बनाउँदैछ भने अप ट्रेन्डमा छ। र अब अर्को र मार्केट अगाडि जाँदाखेरि अब ट्रेन्ड रिभर्सल कहाँबाट हुन्छ? ट्रेन्ड रिभर्सल हुँदाखेरि चाहिँ यहाँ पुरानो लोभन्दा अगाडि चाहिँ माथि माथि थियो, तर यदि पुरानो लोभन्दा यो चाहिँ तल्लो रेन्जमा लो बन्यो भनेपछि अब चाहिँ यहाँबाट एउटा ट्रेन्ड रिभर्सल हुन्छ र मार्केट घट्छ भन्ने अनुमान लगाउन सकिन्छ। तर यदि मार्केट स्ट्रङ अप ट्रेन्डमा छ भने फरक पर्दैन, तर मार्केट थोरै अलि कमजोर बनेको अवस्था छ भने चाहिँ यहाँबाट पक्कै पनि एउटा फल आउँछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसपछि अब हामी हेरौँ यो डाउन ट्रेन्डमा। डाउन ट्रेन्डमा हायर लो र लोवर लो। मार्केट माथिबाट बढेर जस्तो मार्केट यहाँबाट बिस्तारै तल आयो, तलबाट एउटा लो बनायो, फेरि माथि गयो र हाई बनायो, तर पुरानो हाईभन्दा के बनायो, तल बनायो, त्यही भएर यसलाई के भन्यो, लोवर हाई। र फेरि तल आउँदाखेरि एउटा लो बनायो, यहाँपछि लोवर लो बन्यो र फेरि लोवर हाई, फेरि लोवर लो। अब यसमा ब्रेकआउट कसरी हुन्छ भन्दाखेरि चाहिँ यदि अब यो मार्केट माथि बढेर यो यसरी यसरी माथि बढ्दाखेरि पुरानो लोभन्दा के अरे पुरानो लोवर हाईभन्दा यति योले माथि हाई बनायो भने यहाँपछि चाहिँ अब मार्केट एउटा रिभर्सल लिन सक्छ र त्यसपछि माथि जान्छ भन्ने हामीले विचार गर्नुहोस्। किनभने यहाँसम्म आउँदाखेरि चाहिँ योले चाहिँ पुरानो हाईभन्दा माथि माथि जान सकेको छैन, यसले ट्रेन्ड तोड्न सकेको छैन। तर यहाँदेखि माथि तोडेको हो भने चाहिँ यसलाई ब्रेकआउट दिएको भन्न सकिन्छ। ब्रेकआउट पछि चाहिँ के हुन्छ, एउटा राम्रो र्याली आउन सक्ने सम्भावना हुन्छ। किनभने पुरानो हामीले हिस्ट्री हेर्ने हो, यो हिस्ट्रीमा चाहिँ कन्टिन्यू तल मात्रै आएको छ, माथि गएको थिएन। तर यहाँनिर जब यो माथि आउँछ त्यसपछि यसले आफ्नो हिस्ट्री ब्रेक गर्यो र यो ट्रेन्डभन्दा माथि जान सक्ने सम्भावना रहेको हुन्छ। र अब अर्को साइडवेज मार्केट। अब साइडवेज मार्केटमा के हुन्छ भनेपछि एउटा सपोर्ट यहाँनिर हुन्छ, रेसिस्टेन्स एरिया, र यो सपोर्ट रेसिस्टेन्स भनेको तपाईँको एउटा घरको भित्ता र के अरे सरी घरको भुइँ र माथिको छत जस्तै हो। यहाँदेखि बढ्छ, यो रेसिस्टेन्स आउने बित्तिकै घटेर तल सपोर्ट एरियामा आउँछ, फेरि माथि बढ्छ, रेसिस्टेन्समा आउने बित्तिकै फेरि प्राइस घट्न थाल्छ र सपोर्ट एरियामा आउँछ, र फेरि माथि बढ्छ, फेरि सपोर्ट एरियातिर आउँछ। कन्टिन्यू धेरै लामो समय यस्तो भएको हुनाले यसलाई साइडवेज भनेको। फेरि जुन बेला चाहिँ यदि यसले योभन्दा माथि ब्रेकआउट दिन सक्यो, पुरानो रेसिस्टेन्स 3-4 चोटि नतोड्यो, रेसिस्टेन्स तोड्यो भने चाहिँ मार्केट माथि जान्छ। यदि यो रेसिस्टेन्सलाई तोडेन र सपोर्ट भत्काएर तल आयो भने फेरि अझै यसमा एउटा फल आउन सक्छ भन्ने बुझ्न सकिन्छ। अब यो कुरालाई हामीले एउटा रियल चार्टमा हेरौँ है त। अब रियल चार्टमा हेर्दाखेरि चाहिँ सपोर्ट रेसिस्टेन्स र अप ट्रेन्डको कन्सेप्टलाई है त। अब यहाँ हामीले हेरौँ, अब पहिला यो साइडवेज भन्दा पनि अब यो साइडवेजको मार्केटलाई यहाँनिर हेर्दाखेरि कस्तो छ ल, यहाँ कस्तो देख्नुहुन्छ, यो लगभग लगभग धेरै समयदेखि यो रेन्जमा थियो।
यहाँदेखि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो। हाम्रो नेप्सेकै चार्ट हो, फेरि तल माथि तल माथि मात्रै भएर त्यही रेन्जमा भएर। तर जब यसले यहाँदेखि माथिको ब्रेकआउट दियो पुरानो यताभन्दा, योभन्दा माथि नै जब सस्टेन गर्न सक्यो के भयो, त्यसपछि माथि गयो हैन। यो साइडवेजबाट यसले चाहिँ ब्रेकआउट दिएको भएर मार्केट माथि गयो। र अब अर्को हेरौँ हामीले, ल यो एकछिन है। अब यहाँनिर चाहिँ मार्केट थोरै अप ट्रेन्डमा देखिएको थियो, यतातिर हेर्दाखेरि चाहिँ यो अप ट्रेन्डमा देखिएको थियो, यहाँदेखि यहाँ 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 अप ट्रेन्डमा कन्टिन्यू अप ट्रेन्डमा गइरहेको थियो। यो तल्लो लोभन्दा यो अर्को लो माथि नै माथि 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 बनाइरहेको थियो। तर त्यसपछि चाहिँ जब यो मार्केट घट्न थाल्यो, यो पुरानो लोहरूभन्दा कति तल आयो, यो धेरै तल आयो मार्केट। यो पुरानो लो यहाँ थियो, तर यहाँ पुरानो लोभन्दा यसले सपोर्ट लिन सकेन र मार्केट तल नै आयो, किनभने अप ट्रेन्डमा थियो र पुरानो लोभन्दा सपोर्टले चाहिँ पुरानो लोमा सपोर्ट लिन नसकेर तल आउँदाखेरि चाहिँ एउटा मार्केटमा फल आयो। र अर्को अब मार्केट घटिरहेको बेला हेरौँ है त। मार्केट घटिरहेको बेलामा चाहिँ र अब यो डाउन ट्रेन्ड घटिरहेको बेला हेर्दाखेरि चाहिँ मार्केट घटेर आयो, यहाँ सपोर्ट लिएर थोरै माथि बढ्यो, तर पुरानो हाईभन्दा तलैबाट आएर फेरि यहाँ आयो। पुरानो जुन लोमा सपोर्ट लियो त्योभन्दा पनि सपोर्ट तल आयो र फेरि माथि जाँदाखेरि पुरानो हाईभन्दा माथि जान सकेन, फेरि तल तल आउँदा अर्को सपोर्ट लियो। जब फेरि अब यो हाईभन्दा अर्को माथि बढ्दाखेरि यो हाईभन्दा जब माथि गएर यसले सस्टेन गर्यो, त्यसपछि मार्केटमा थोरै राम्रो मुभ आएको देखिन्छ। मुभ आउँदाखेरि फेरि अर्को जुन पुरानो यहाँ लो थियो त्योभन्दा माथि नै लो बनाएर मार्केट एक प्रकारको र्याली थोरै सानो भए पनि एउटा मार्केटमा अप ट्रेन्ड देखियो। यसरी नै हामीले मार्केटमा अब डाउन ट्रेन्ड अप ट्रेन्डहरू कसरी हुन्छ र मार्केट रिभर्सलको सङ्केत कसरी लिन्छ भन्ने कुराहरू यो पुरानो चार्टबाट हेर्न सकिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ जुन बेला मार्केट यो 1700-1800 रेन्जदेखि बढेर एक वर्ष अगाडि लगभग 3000सम्म पुगेको थियो, त्यतिखेर अब यहाँ डेली ग्रिन क्यान्डल बन्दै गइरहेको थियो र रेड क्यान्डल एउटाभन्दा बढी बनिरहेको थिएन। एउटा रेड क्यान्डल बन्ने बित्तिकै अर्को ग्रिन क्यान्डल, अर्को ग्रिन क्यान्डल, अर्को ग्रिन क्यान्डल बन्दै थियो र जाँदा जाँदा जब माथि पुगेर कन्टिन्यू तिनवटा रेड क्यान्डल बन्यो, त्यसपछि मार्केटमा एउटा राम्रो डाउनफल आयो। किनभने अब यो हामीले चाहिँ यसबाट हिस्ट्री हेरेर चाहिँ पत्ता लगाउने हो नि त, पुरानो हिस्ट्री के भएको थियो भने। जब पुरानो हिस्ट्री हेर्दाखेरि हामीले यत्रो दिनसम्म चाहिँ दुईवटा रेड क्यान्डल सँगै कहिले बनेन, त यहाँ तिनवटा रेड क्यान्डल बन्यो भनेपछि मार्केटमा केही न केही चलखेल छ भन्ने बुझ्नुपर्छ। यस्तो भएपछि हामीले अब एलर्ट हुनुपर्छ भनेर चाहिँ यसलाई चाहिँ एउटा रिभर्सल हुनसक्छ भन्ने कुराहरू त्यहाँबाट बुझ्नुपर्छ। र अब अहिले यसमा धेरै कुराहरू छ मार्केटमा, त्यो इन्डिकेटरहरू हेर्ने, क्यान्डल प्याटर्नहरू हेर्ने, जस्तो यो प्याटर्नको नाम के छ, क्यान्डलको नाम के छ, अनेक धेरै जटिल विषय छ। अब यसलाई एउटै भिडियोमा चाहिँ समेट्न सकिँदैन होइन। अब बाँकीहरूको भिडियोमा चाहिँ तपाईँ इन्डिकेटरहरू कसरी युज गर्ने, एमएसिडी कसरी युज गर्ने, RSI, Bollinger band, moving average, अरू इन्डिकेटरहरू कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ मैले अब आगामी भिडियोमा बनाउने छु। यहाँसम्म भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी भिडियोहरूमा पनि साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अप्सन पनि अन गर्नुहोला भन्दै अहिलेको लागि चाहिँ यहाँबाट बिदा माग्छु। हस्, धन्यवाद।